भोट दिएको त ल राम्रोलाई भोट दियो भने यस्तो हुन्थ्यो?
अब अर्कोचोटि हजुर उठ्नु अनि हजुरले दिनु। हुँदैन, हुँदैन।
मान्छेले कहाँबाट हिँडेर आएको?
किन भयो भने यो घाममा नगराउने, यसरी यो घाममा यसरी नगराउने।
बिमारी मान्छे कहाँबाट हिँडेर आएको?
अब अर्कोचोटि हजुर उठ्नु अनि हजुरलाई दिने, हजुरले बनाउनुहोस् बाटो है।
राम्रोले यो सरकारले यो जनताले मारे पनि त मलाई भोट दिँदो रहेछ भन्छ, उसले के गरे पनि हुन्छ।
चामलले भने होइन, छोराछोरीले जागिर खाने भने रोड बनाऊ भने श्रीपालको सरकारलाई।
हजुर।
नेपाल सरकार हो कि श्रीपाल सरकार त्यो पनि थाहा छैन। जतिसम्म यहाँ आउँदैन, पिच गर्ने सामान खस्दैन, त्यतिसम्म हामी बन्द गर्छौँ। हामी त बन्द गऱ्यौँ, जुन दिन बाटो बन्दैन त्यही दिनसम्म बन्द भयो। नचाहिने कुरामा गोली ठोक्छन् भने छाती थापिन्छ, चाहिने कुरा छोडिँदैन।
हो।
हामीलाई केही माग होइन, यो बाटोमा धेरै धुलो उड्यो, यहाँको बालबच्चाहरू स्कुल जानुपर्ने ठाउँ यो ठाउँमा चाहिँ तपाईँको चाहिँ जतिखेर नै बारम्बार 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 ताकेता गर्दा गर्दा पनि ठेकदारले नै हेप्यो। यहाँको चाहिँ अब स्थानीय सरकारले के गरे हो यो होइन, ताकेता गर्न नसके हो कि गर्न नजाने हो कि के हो होइन, यहाँ एकदम चाहिँ ठेकदारले लास्टै हेप्या भएर अब चाहिँ अति भयो भनेर यो हामीले बन्द गरेर बाध्यता भएको हो।
हजुर। हजुर।
यो हामीलाई कुनै रहर चाहिँ होइन हामीलाई यहाँ बन्द गर्नु।
हजुर। हजुर। यो बन्दले त धेरै प्रभावित हुनुभयो नि, स्थानीयवासी आफै पनि प्रभावित हुनुभयो होइन, आवत जावत गर्ने धेरै। यो तपाईँहरूको कुनै पूर्व जानकारी थियो कि?
हामीले एक हप्ता अगाडिदेखिबाट पुरै इन्फर्मेसन दिएर, जानकारी दिएर, नगरपालिकालाई जानकारी दिएर, पुलिस प्रशासनलाई जानकारी दिएर हामीले पम्पलेट टाँसेर यो यस्तो हुँदैछ, अब हामीलाई कि एक हप्तामा कामको रिजन चाहियो होइन भने हामीलाई चाहिँ अब यो तरिकाले हामीलाई हुँदैन, काम गर्नै पर्छ।
हजुर।
अब काम नगरेपछि ठेकदार नआउँछ भने हामी यो बाटो खोल्दैनौँ, त्यो भन्ने हिसाबले हामीले यो बन्द गरे हो।
यो कुन कम्पनी कुन ठेकेदार हो सर?
खोइ यो अब कम्पनी चाहिँ मलाई नि त्यति एक्ज्याक्टली थाहा भएन कुन हो, बिरुवा हो, बिरुवा कन्स्ट्रक्सन रहेछ, बिरुवा कन्स्ट्रक्सन रहेछ यो होइन।
हजुर हजुर। हजुर।
अब यो अस्ति नै आएर यहाँ त लटर पटर गर्छ, यस्तो बन्द हुँदा भोलि फेरि आइहाल्छ डोजर होइन, डोजर आउँछ अलिअलि चानचुन चुनचुन पार्छ अनि यहाँको पब्लिकलाई साम्य बनाउँछ अनि टाप ठोक्छ अनि फेरि आउँछ, फेरि त्यसै गर्छ।
हजुर। हजुर।
हामीले कम्तीमा 4-5 चोटि त नर्मली बन्द पनि गरिसक्यौँ यहाँ होइन।
हजुर।
अब चाहिँ अब भनेको फाइनल बन्द हो, योभन्दा बन्द गर्नु पर्ने वातावरणै बन्दैन, यो पिच नहुने बेलासम्म हामी छोड्दैन अब।
हजुर। यो जुन पिचको लागि आवश्यक पर्ने स्पेसहरू कतिपय स्थानीयले छोडेनन् भन्ने कुरा नि आइरहेको छ।
होइन, अब यथाशीघ्र अब स्पेस छोडेन त कसैको घरमा अझ पाएको छैन, कसैले दिएको छैन, कसैले खाएको छैन, त्योसँग जानु भएन कि। अहिले यथाशीघ्र जति छ त्यति भयो भने पिच गरेर कमसेकम धुलो मुक्त त बनाउनु पऱ्यो नि त। पछि प्रोसेस चाल्दै जाने त अब सरकारको काम हो, उसले गभर्मेन्टले गर्ला नि, तर यो ठेक्का लिएपछि त उसले ठेकदार त आएर भाग्न मिल्दैन नि त होइन।
हजुर।
उसले गर्न सक्दैन भन्नुहोस्, हामी गर्दैनौँ यो ठेक्कालाई, हामी यो ठेक्का म गर्न सक्दैनौँ, यहाँको पैसा चाहिँ सबै हिसाब किताब गरेर बुझाओस्, 15 दिनको डिसिजन मलाई दियोस्, म पिच गर्छु 15 दिनभित्र बाटो। तर सक्नु पऱ्यो नि त उसले, सक्छ उसले गर्ला, गर्दैन नि त। उसको दाउ भनेको जतिखेर नै रोक्ने अनि त्यसलाई कमिसन खाने, रोक्ने कमिसन खाने, अनि यहाँ राजनीतिक पार्टीको चाहिँ प्रमुखहरू को को हो कमिसन खाने, लत्तो लत्तो पनि बस्ने मात्रै हो यहाँ, अरू केही पनि गरेन। पब्लिकलाई जहिले हेपेको छ हेपेको छ यहाँ, यो पब्लिकलाई लास्टै हेप्या भएर अहिले हामीले बन्द गर्नु बाध्य भएको।
हजुर। तपाईँहरूको लिडरले के पहल गर्दैछन् त? यहाँको स्थानीय तहको नेता हुन्छन् होइन, अरू केन्द्रीय स्तरकै यहाँबाट प्रतिनिधि सभामा गएका हुन्छन्।
अब उहाँहरूले के पहल गर्नु भएको छ हामीलाई वास्तवमा सबै विस्तृत जानकारी भन्नु भएको छैन होइन।
हजुर।
पहल गर्नु पऱ्यो उहाँले नै हो वास्तवमा भन्नुपर्दाखेरि हामी किन रोडमा आउनु पर्थ्यो आज हो कि अब लिडरहरू न सुतेर बस्या हो, न उठेर बस्या हो, न कहीँ केही गरिरहेको छन्, अब उनीहरूको कुरा उनीहरूलाई हो होइन।
हजुर। हजुर।
हामीले चाहिँ लिडरलाई गएर जानकारी दिइसकेको हो, गर्नुपर्छ। अब हामीलाई त यो चाहियो, किनभने यहाँ त व्यापार व्यवसाय गर्ने मान्छे मरिरहेको छन्, ट्याक्स तिरेर बसिरहेको छन् होइन।
हजुर। हजुर।
त्यतिकै त्यहाँ फोकटमा कोही पनि बसेको छैन, सबलाई ट्याक्स तिरेको छ, ट्याक्स तिर्यो भने जोरिमाना लगाउनु त्यही गभर्मेन्ट हो होइन। अहिले हामीलाई चाहिँ व्यापार गर्नले सबै रोकेको छ, धुलोले यहाँ आक्रान्त भइसक्यो। बच्चाहरू एक दिन बाटा निक्ल्यो भने श्वासमा फ्याफा हुन्छ, हस्पिटल कुदाउनु हतार हुन्छ। हो यो वातावरण भएको भएर यो सबैलाई चाहिँ फाइदा हुने काम अब भनेको पिचै गर्नुपर्छ।
हजुर।
पिच नगर्ने हामीले छोड्ने छैन भनेर हामीले रोक्यो।
हजुर। अहिलेको हजुरहरूको उसमा चाहिँ स्थानीय वडा लगायत मेयरहरूको ऐक्यबद्धता छ कि छैन सर?
अब एकैबद्धता खोइ अब आउनु भएको छैन, अब छ पनि होला कि आउनु भयो भने त यसो गरौँ भन्नुहुन्थ्यो होला। अब मैले देखाएको छैन, सायद आउनुभयो भने कुराकानी हुन्छ होला।
हजुर। तपाईँहरूको कति दिनको बन्द के हो यो?
यो हाम्रो अनिश्चितकालीन, यो बाटो नबन्ने बन्द हो, पिच नभएपछि बन्द हो, यो खुल्दैन।
पिच नभएसम्म बन्द गर्नुहुन्छ?
अब हामी कुनै कसैलाई दबाब दिएर गराइने होइन होइन।
हजुर।
हो हामीले बन्द गर्दाखेरि आवाजात गर्ने मान्छेलाई गाह्रो हुन्छ, तर त्यो गाह्रोलाई पनि बिर्सिनु पर्ने हुन्छ आवाजात गर्ने मान्छेले पनि। तर यहाँ खुट्टा भाँचेको मैले लाइभ देखिरहेको छु होइन, खुट्टा भाँचेको हस्पिटलहरू ट्रिटमेन्ट गरेको मेरै पसलबाट कपडा मैले फ्रीमा पनि दिएर पठाएको छु होइन, त्यो खुट्टा भाँचेर लडेर यहाँ होइन।
हजुर।
कोही बिहामा व्रतमा जानु, कोही बच्चाहरू बोकेर हिँड्नु पर्ने स्कुल हो, स्कुलै स्कुल एरिया हो, नगरपालिका भवन त्यहाँ, पुलिस प्रशासन त्यहाँ, यत्रो चाहिँ ब्याङ्कहरू यतै छ, सबै मान्छे यहीँ जम्मा हुने ठाउँ हो नि त्यो त। तर यो ठाउँलाई चाहिँ लास्टै गए गुज्रिकै बनाएर छोडेको छ क्या।
हजुर।
यो 5 नम्बर वडाको यो गाई जरिमाना यो ठाउँलाई चाहिँ एकदम बिगारेको छ
अब सुन्नु न, यहाँ यात्रा गर्नेहरूलाई नि अब दायाँ बायाँ सबैतिर पिच छ होइन, यही बिचमा अलिकति थलीमा किन हुँदैन भन्ने यस्तो कुराहरू आइरहेको
हो नि, सबैतिर पिच छ, यहाँ छैन। यो हेपे हो यहाँको ठेकदारले यो पिच नबना भनेको ठेकदारले हेपेको, ठेकदार सँगसँगै अब यहाँ के के छ अब खुल्दै जान्छ नि त होइन।
छ। हजुर।
अब अरू त हामीलाई पनि थाहा हुँदैन।
यो जुन बाटोको दुरावस्थाले गर्दा हजुरहरूको व्यापार व्यवसायमा चाहिँ कतिको असर गर्दो रहेछ सर?
व्यापार व्यवसायमा चौपट्टि भने असरको कुरै नगरौँ, त्यसमा त असर भने त भन्नै पर्दैन के, कति हो कति त्यो असरको त खुलेर अब त्यही भनेर साथै हुँदैन यो त, बयान गरेर साथै छैन होइन।
हजुर।
असर त लास्टै असर हो यो।
अब तपाईँको यहाँ अहिले 2 घन्टा अब यहाँ तपाईँ यही हेरिरहनु, मिडिया बसिरहनु होइन, एक दुईवटा गाडी यहाँ कुदाउनु मात्रै दियो भने यहाँ बस्न सकिँदैन क्या। 5 मिनट बसेर कोही पनि टिक्न सक्दैन यहाँ, त्यस्तो आक्रान्त हुन्छ यहाँ। हामीलाई यहाँ कुनै रहर होइन है, यो बन्द गर्ने कुनै अब ऊ पनि होइन, बाध्यता भएर बन्द गरेको यो, यति नै हो हाम्रो भन्ने।
हजुर। अब विभिन्न निर्माण कम्पनीहरूले विभिन्न ठाउँमा ठेक्का लिएर चाहिँ होइन अवरुद्ध छोड्ने, त्यत्तिकै काम नगर्ने चलन छँदैछ।
त्यस्तो चोरहरूलाई त कारबाही गर्न सक्नु पऱ्यो। नेताकै मान्छे हुने भए र यस्तो भएको त यहाँ नेताकै ठेकदार हुने भयो, नेताकै मान्छे हुने भयो, सबै नेताहरूले चाहिँ यस्तो दिने। अब भोट दिने बेला सोच्नु पऱ्यो क्या, कसलाई दिँदा के हुन्छ भनेर होइन, कुन मान्छेलाई दिँदा ठिक हुन्छ भनेर।
हजुर हजुर
खालि तिनीहरूलाई पार्लियामेन्टमा पुऱ्याउने, तिनीहरूले मान्छे ठेक्का पुऱ्याउने, तिनीहरूलाई खुवाउने, त्यो भएर यस्तो भएको।
हजुर हजुर।
बिग्रेको देश चाहिँ यही भएर हो, फेरि अरू केही पनि भएन।
हुन्छ, हस्, धन्यवाद।
हस्, मेरो नाम रतन लामिछाने, ईशान्यवासी हो।
तपाईँ यहाँ स्थानीयवासी हो? यो विरोधको हजुरहरूको स्वरूप ठिक छ?
यो एकदम ठिक छ सर। यो विगतमा पनि हामीले दुई तिनचोटि यो गरिरहेछौँ र यसमा पनि कसैको पनि सुनवाई नहुँदाखेरि हामीले यो अहिले कदम चाल्न बाध्य हुनु परेको सर।
हजुर हजुर।
किनभने यो विगतमा पनि पहिला पनि दुई तिनचोटि गरेकै हौँ। मेरो रामेश्वर पोखरेल।
बद्री ढुङ्गाना।
तपाईँ स्थानीयवासी नै हो?
म स्थानीय नयाँ बस्तीको परेँ र म एउटा चालक पनि हो।
हजुर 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 हजुर
म ट्याक्सी गुडाएर खान्छु। नेपाल सरकारले हामीसँग लिएको ट्याक्सबाट होइन, हामीबाट लिएको ट्याक्सबाट चाहिँ यो बाटोमा सिसा हाल्न मिल्छ।
हजुर हजुर हजुर।
यो कतिसम्म बुद्धिजीवीहरू हुनुहुन्छ, सायद यो मिडियाबाट उहाँहरूले सुन्न सक्नुहुन्छ होला।
त्यतिसम्म पैसा छ सरकारसँग?
त्यतिसम्म पैसा छ, तर पनि बाटो खाल्टा। म एउटा ट्याक्सी चालक, मैले दिनमा कमाउँछु 1500 रुपियाँ। 1500 रुपियाँ कमाएर मैले घर परिवारलाई पनि पाल्नु पर्यो, सरकार पनि पाल्नु पर्यो होइन।
हजुर
बाटोको मेरो क्षति, त्यो गाडीले फसेको कति पैसा उपर होला।
हजुर
यहाँ भनिन्छ जुन मान्छेले काम गरेर खान्छ, मजदुरी गरेर खान्छ, त्यो मान्छे यहाँ लुटेरा, रातारात माथि सुतेर बस्ने ओछिनमा सिरानी हल्ला हेलो भने भरमा करोड रुपियाँ निक्लिन्छ होइन।
हजुर हजुर
त्यो करोड रुपियाँ कहाँ जान्छ?
हजुर
जब यो 1 किलोमिटर बाटो, आज मैले 20 वर्ष भयो ट्याक्सी चलाएर खान लागेको, 20 वर्षदेखि मैले यो बाटो यस्तै देख्दैछु।
हजुर हजुर
होला दुई चारवटा घरहरू यहाँहरू अब केही मुआब्जा नमिलेको होला, कुनै बाध्यता होला, उहाँहरूको बस्ने ठाउँ नहोला, उहाँहरूलाई एउटा ठाउँ दिएर हुन्छ अथवा के गरेर हुन्छ, स्थानीय सरकार त हुनु पर्यो नि।
हजुर हजुर
अनि यहाँ अलिकति बाटोमा चाहिँ हामीले सुन्नमा के आएको छ भन्नुहुन्छ भने, तेरो यो ठाउँको भोटले जित्या हो, मैले भोट किनेर जितेको, यो तरिका होइन।
हजुर हजुर
प्रतिनिधिको पनि यो तरिका होइन। म नयाँ बस्ती हो, यदि मलाई हत्केरी लगाएर लानुहुन्छ भने पनि म तयार छु।
हजुर
तर यो आज म ट्याक्सी बन्द गरेर म यो ठाउँमा फिल्डमा निक्लेको छु होइन।
हजुर
र यो हामीले तिरेको करबाट यो बाटोमा सिसा हाल्न मिल्छ सर। कहाँ छ हाम्रो नेपाल सरकार? कहाँ छ हाम्रो यहाँको स्थानीय प्रतिनिधिहरू? कहाँ हुनुहुन्छ उहाँहरू? के गर्दै हुनुहुन्छ? सुत्नु भएको छ या उठ्नु भएको छ? आज 20औँ वर्षसम्म यो बाटो आजभन्दा लगभग 7 वर्ष पहिला चाहिँ यो बाटो फिनिसिङ हुनुपर्ने, आजसम्म उहाँहरू कहाँ हुनुहुन्छ?
हजुर।
मेरो दुई शब्द यहाँ टुङ्गे। धन्यवाद।
यो बन्द जायज छ त्यसो भए तपाईँहरू?
एकदम जायज छ।
मेरो गौरी लुइटेल हो।
ए, तपाईँ यस अगाडिको बन्दमा पनि देखिरहेको थियौँ हामीले यहाँ होइन?
हजुर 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 हजुर।
अब जे होस् आइरहनुहुन्छ
अब घरै यहाँ छ त कहाँ जाउँ भाइ?
होइन, सडकमा आइरहनु पर्यो।
पर्यो 10 वर्ष भइसक्यो बाटो ऊ अहिले भाडामा ल्याए हामीले करोड रुपियाँ आइसक्यो, जग्गासम्म छोडेको छ। यो के हेऱ्यो नेपाल सरकारले?
हजुर
के हेऱ्यो नेपाल सरकारले भन्नु न, नेपाल सरकारले?
हजुर। अब अस्ति भर्खर पनि वैशाख 30 गते यहाँ वडा अध्यक्षदेखि होइन मेयर पनि नयाँ भनौँ न एक हिसाबले नयाँ चुनाव भएर नयाँ ल्याउनु भयो, उहाँहरूले नि केही समन्वय गर्नु भएन?
केही समर्थन गर्नु भएको छैन उहाँहरूले पनि।
हजुर
भन्नुभयो अस्ति नै चाहिँ ल हामी बनाउँछौँ, हामी गाडी चौकीमा राख्छौँ भन्नु र छोड्यौँ, नत्र हामी त्यतिलाई पनि छोड्नेवाला थिएनौँ।
हजुर हजुर
नजितुन्जेल नजितुन्जेल
नजितुन्जेल उहाँ अहिले पनि पर्सि मुङ्सिर आयो, हेर्नुहोस् मुङ्सिर आयो, ल ल भोलि बनाउने हस्।
हजुर।
जुन दिन यहाँ डोजर आउँछ, जुन दिन यहाँ सामान झर्छ यहाँ, त्यही दिन हामी खोलाउँछौँ, नत्र खोलाउने छैनौँ। ल
सरकारलाई के भन्नुहुन्छ त तपाईँ?
सरकारलाई हामीले केही भन्ने होइन, बाटो बनाउनु पर्छ भन्यौँ हामीले। हामीले घरको कर तिरेको छ, भ्याट तिरेको छ, बाटोको पनि तिरेको छ।
बाटोको पनि तिरेको छ नि
यही हेऱ्यो नेपाल सरकारले, यही हो।
होइन? बाटोको पनि त हामीमा वर्ष वर्षमा तिर्न जानु पर्दैन।
ल
हो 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 हो
अब 2 महिना ढिला भयो भने फाइन तिर्नु पर्ने रे,
फाइन तिर्न परेछ।
पर्यो पर्यो।
फाइन तिर्नुपर्छ अनि
यही हो सरकारको नेताको
हजुर हो
हाम्रै पैसा त हो नि,
चाला, यही हो नेताको
हो
माग गरे
ऊ।
हजुर
सरकारसँग मागे नि होइन, हाम्रै पैसा जनताकै पैसा माग गरे हो।
कति नेतालाई यहाँबाट जिताएर
हजुर।
त्यही हो।
पठायो, के गर्यो?
अब समाधान के हुन्छ होला त दिदी? यो बन्द नै समाधान त होइन होला।
अब नबनाउन्जेल नबनाउन्जेललाई बनाएपछि त हामी फ्री भइहाल्यौँ नि।
हजुर
होइन,
हजुर
हजुर, आउनु पर्यो अन्त पर्यो।
बनाउने सामान ओसार्नु पर्यो, मान्छे पनि आउनु पर्यो, ठेकदारलाई उभ्याउन नि पर्यो। उताकोदेखि के हेरे बस्छ ठेकदारले?
हजुर।
मेरो नाम चाहिँ विशाल खत्री होइन।
तपाईँ यहाँ स्थानीयवासी?
म स्थानीय भन्दा पनि अब पसल गरेर
स्थानीय भन न।
ए पसल जे होस् तपाईँहरूको पसललाई नि एकदम डिस्टर्ब होला।
बस्ने मान्छे। अब हेर्नु, अब हामी पसल गर्ने मान्छे बिहानदेखि बेलुकासम्म त यहीँ बस्नुपर्छ नि त।
हो हो।
अब हामीले एउटा स्वच्छ अक्सिजनसम्म लिन पाएनौँ क्या।
हजुर।
अब हामीले त अक्सिजन फ्रीमा पाउने अक्सिजन त एउटा स्वच्छ लिन पाउनु पऱ्यो नि। तर सरकारले यतिसम्म हेलाइची गर्यो कि बाटो अब आज बनाउँछु भन्छ, भोलि बनाउँछु भन्छ होइन। अब हामीले यसरी बन्द त गर्छौँ, उसले सामान पनि ल्याएर झारिदिन्छ, माटो गिटी ल्याएर झारिदिन्छ होइन, तर उसले 15 दिनसम्म पनि फिजाइदिँदैन क्या त्यो।
हजुर हजुर।
त्यो पनि एउटा यो त एकदम व्यस्त बाटो हो नि त।
आँखा जनताको आँखामा कारो हाले।
व्यस्त बाटोमा त त्यस्तो गर्न पनि पाइँदैन नि त। ल्याएको सामान त बेलामा फिजाइदिनु पऱ्यो होइन, बाटो सफा पारिदिनु पऱ्यो, त्यो पो हो त होइन।
हजुर।
अब 60-70 वर्षको
स्थानीयको पीडा छ जे होस्,
धेरै
बुढाबुढीले बाटोमा
स्थानीयलाई अनेक।
पीडा छ,
ओहो
बसेका छन्, तर त्यस्ता
धेरै पीडा छ
ओहो हो
बुढाबुढीले एक त
स्थानीयको यहाँ।
हजुर हो हो।
अक्सिजन समेत स्वच्छ लिन पाएका छैनन् क्या।
ठिक छ, आमासँगै गफ गर्न मन लाग्यो, आमाको बोली कडा लाग्यो मलाई। यो जस्तो यो बाटो त एम्बुलेन्स पनि हिँड्ला, बिरामी हिँड्ला नि होइन, समस्या
12 पाङ्ग्रे हिँड्छ दिनको 4 10 चोटि यो बाटो।
होइन। त्यही त, दुःख बिमार परेकाहरू हिँड्छन् होला नि, तपाईँले बन्द गर्दा असर गरेन आमा?
हिँड्छ, किन नहिँड्ने? आजै 7वटा गयो हामीले, 7वटालाई पठायौँ, यही हो त।
ए।
छोडेछ हामीले।